गोरो छौ नि त होइन। हामी सबैजनाले आफ्नो छोराछोरीहरूलाई चाहिँ जति सक्दो सानै उमेरदेखि नै आफ्नो संस्कार सिकाउँदै जाउँ। एडी भाइसँग अब चाहिँ तपाईँहरूलाई हामी जाँदा जाँदै बाटोमा देखाउँदैछौँ। हामीलाई हेरेर साथ दिनु होला। साकेला आज चाहिँ एकदमै भयङ्कर हुनेवाला छ। आज चाहिँ तिनकुनेमा साकेला हुँदैछ, काठमाडौँ पनि लास्टको साकेला। सो हामी चाहिँ जान लागिरहेको छौँ। जहिले जहिले तपाईँहरूले दिक्तेलको खोटाङको साकेला त हेरेको, काठमाडौँको पनि आज चाहिँ हेरिदिउँ न त। अनि जाँदा जाँदै म तपाईँहरूलाई देखाउनेछु। म चाहिँ राइड गर्न आँटेको हो क्या, भाइको बाइक हो। भाइले यसो राइड गराउनु आँटिरहेको छ, भाइ चाहिँ भिडियो बनाउँदै हिँड्ने अरे। सो म चाहिँ राइड गरिदिन्छु अनि उसले खिच्छ। अब चाहिँ म तपाईँहरूलाई जाँदा जाँदै देखाउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला। आउनुहोस्, अब चाहिँ भिडियोबाटै सुरु गरौँ है त। आज चाहिँ म र एडी भाइ जाँदैछौँ, उसको बाइक मैले राइड गरिदिने हो। उसको चाहिँ
प्रोफेसनली चाहिँ म चाहिँ एज अ ट्रेनर हो होइन। मेरो चाहिँ एउटा ट्रेनिङ सेन्टर छ, ब्रिटिस आर्मी र सिङ्गापुरको लागि हामी ट्रेनिङहरू गराउँछौँ। इफ तपाईँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ भने अथवा तपाईँको कोही चिनेको भाइ दाइ अथवा छिमेकी तल्लो घरको माथिल्लो घरको कोही भतिज भान्जाहरू हुनुहुन्छ भने चाहिँ दाइको भिडियो हेरेर आउनुभयो भने चाहिँ
यो भिडियोमा कति पर्सेन्ट डिस्काउन्ट?
पङ्की दाइको भिडियोबाट हेरेर तपाईँको कन्ट्याक्टको कोही भर्ती हुने भाइहरू आउनुभयो भने चाहिँ तपाईँलाई म 20देखि 30%सम्म चाहिँ डिस्काउन्ट गरेर।
वो सेन्टरको नाम
लोकेसन चाहिँ हाम्रो ठ्याक्क कोटेश्वरदेखि ठ्याक्क अलिकति भित्र छिर्नुपर्छ होइन। इफ तपाईँहरूलाई लोकेसन हेरेर आउनु मन लाग्यो भने चाहिँ लोकेसनमा हेरेर Bright Gorkha coaching centre search गरेर आउनु पनि सक्नुहुन्छ है त।
यो चाहिँ फेरि लाउरेहरूको नेपालको टप 10मा चाहिँ पर्छ क्या उनीहरूको सेन्टर।
हाम्रो चाहिँ राम्रै छ।
सो तपाईँहरू आइदिनुहोस् है त।
इफ तपाईँहरू यो भिडियो हेरेर आउनुभयो भने चाहिँ तपाईँलाई 20देखि 30%सम्म चाहिँ डिस्काउन्ट प्लस ओके तपाईँहरूलाई ड्रेस पनि डिस्काउन्ट, ड्रेस फ्रीमा है त, प्लस ड्रेस पनि फ्रीमा गरिदिन्छु।
20% डिस्काउन्ट, ल अफर ल है साथीहरू, ल thank you,
सेवा, तपाईँहरूलाई तिनकुनेको साकेलामा स्वागत छ।
thank you. अहिले चाहिँ म र एडी भाइ तिनकुने आइसकेको छौँ। यो तिनकुनेमा चाहिँ म फर्स्ट टाइम आउँदैछु है साथीहरू।
आमा
कहाँ कहाँ साकेला लाग्छ, के के हुन्छ त्यो चाहिँ मलाई केही थाहा छैन। अहिले चाहिँ हामी अब साकेला घुम्नको लागि जाँदैछौँ। यहाँ चाहिँ एकदमै धेरै मान्छेहरू आउनुभएको रहेछ। यो चाहिँ मेरो फर्स्ट टाइम पनि हो क्या, यो मेरो साकेला यहाँ तिनकुनेको। आजसम्म म कहिले पनि यहाँ आएको छैन, मतलब यो तिनकुनेमै टेकेको छैन। फर्स्ट टाइम हेर्नको लागि म आइरहेको छु। एकदमै धेरै मान्छेहरू आउनु भएको रहेछ आफ्नो संस्कार संस्कृति झल्काउनको लागि। यतातिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सरुवा झार घ्याम्पाको प्योर। अनि यहाँ चाहिँ सेकुवा पाक्दो रहेछ। सेकुवाको त यार गन्धले नै अगाइसक्यो म त एडी। यो चाहिँ बवाल रहेछ। बल्ल बल्ल खोज्दा खोज्दा साकेला नाचेको ठाउँमा हामी चाहिँ आइसकेको छौँ। ए रोनी नाच न, मैले फोन गर्दै थिएँ, व्यस्त थियो त नि। अहिले भर्खर भर्खर तिमीहरूलाई मैले कस्तो तरिकाले देख्दिएको, म यत्तिकै भिडियो बनाउँदै आउँदै थिएँ, ल यहाँनिर हुलमुवा त्यही भन्ने। नाच न यार, छ्या भएन यार। यहाँ एउटा ग्रुप अनि उतातिर सबै ग्रुप ग्रुप भएर नाच्दै हुनुहुँदो रहेछ। म चाहिँ त्यो तपाईँहरूलाई सबै देखाउँदै जानेछु। तपाईँहरू चाहिँ हामीलाई हेरेर साथ दिँदै गर्नुहोस्। यो काठमाडौँको साकेला बवाल लाग्यो कि तपाईँहरूलाई खोटाङतिरको साकेला बवाल लाग्यो, त्यो चाहिँ तपाईँहरू कमेन्ट मार्फत लेखिदिनु होला। मैले चाहिँ आज एकदमै धेरै भन्दा पनि धेरै धेरै पछि भ्लग बनाउँदैछु क्या साथीहरू। यो त खोटाङको ग्रुप हो। ए हो, उनीहरू चाहिँ एकदमै सानो सानो रहेछ। यसरी नै हाम्रो संस्कार संस्कृति चाहिँ आउने सानो पिँढीहरूलाई सिकाउँदै जानुभयो भने चाहिँ हाम्रो संस्कार संस्कृति एकदमै पछिसम्म जानेछ। सो हामी सबैजनाले आफ्नो छोराछोरीहरूलाई चाहिँ जति सक्दो सानै उमेरदेखि नै आफ्नो संस्कार सिकाउँदै जाउँ है। ला म त भिडियो गराएको छैन रहेछु भन्दा त, ओ मैले त भिडियो गराएको छैन रहेछु भन्दा बोल न बोल, गरेकै थिएन रहेछ क्या, भएकै थिएन।
अब त हामी बोल्दैन रे। भिडियो गराएको छैन रे। गएन न बिल्ला भयो, अब त हामी नबोल्ने।
भन न के भन्देऊ न। बहिनीको घर पनि खोटाङ नि हो? बहिनी चाहिँ अलिक साई हो क्या
हाम्रो बहिनी हो ऊ।
बहिनी हो
मेरो माउलोको नाना कजन।
ऊ चाहिँ मेरो बहिनी परिसा बहिनी, सरिस्मा बहिनी।
नाना?
बहिनीको नाम चाहिँ के हो?
निकिना।
निकिना बहिनी।
मेरो कजन, तर मलाई गद्दारी गरेर दुइटाले, मेरो कजन अनि यिनीहरू दुइटा चाहिँ मिलेर अनि मलाई छोड्छ। होइन, हामी यो अहिले यसको ड्युटी थियो नि, भर्खर आएको क्या।
अहिले आएको हो? ओके,
हामी चाहिँ आएर पनि नाचेर पनि कालो भइसक्यौँ हेर्न यहाँ। म चाहिँ ननाचे पनि कालै छु।
म चाहिँ मनको गोरो छौ नि त होइन। अब चाहिँ हामी राउन्डिङमा जाँदैछौँ। अहिले चाहिँ मैले बहिनी भान्जीहरूलाई भेटेँ अनि हल्का रमाइलो भयो यसो घुमेर। अब हामी कता कता जान्छौँ त्यो सबै तपाईँहरूलाई देखाउँछौँ। अहिले चाहिँ क्यामेरा बोकेर घुम्ने घुमे मात्र छु है। यहाँनिर चाहिँ स्विमिङ पुल पनि रहेछ, यहाँ हेरौँ न ल। यो टोलीहरूको एकछिन हामी नाच हेर्छौँ। यो चाहिँ डान्सको प्रस्तुति चाहिँ कडा छ है, फास्ट मोसनमा रहेछ। जाऊँ न त्यसलाई मोटे चाहिँ कडा छ त त्यहाँ त। सबैजना यति राम्री राम्री भएर आएको हुन्छ है रोहिणीहरू, सबैलाई देखाउनु पऱ्यो नि त, नत्र त्यत्रो राम्री भएर आएको मतलबै भएन नि होइन कि कसो भन त होइन।
हो दादा हो, अन्दाज हो नि दाइ, प्लान भएको भए कस्तो हिरो भएर आउँथ्यो दाइ होइन, ड्रेस लगाएर कस्तो खतरा नाच्ने।
त्यही भने माको त्यही पनि हिरो देखिरहेको छ, चिन्ता नगर। यहाँ चाहिँ देख्न सक्नुहुन्छ हाम्रो राईको झन्डा। आमाहरू चाहिँ
ओहो आमा टोली यो हो नि त,
यो चाहिँ आमा टोली हो नि त, यो हो नि त शैली यार, आमाहरूको टोली त।
यो हो नि त होइन।
संस्कार संस्कृति उहाँहरूबाटै। यो चाहिँ तिनकुरेको भ्यू यस्तो देखेको छ साथीहरू। सबैतिर साकेला नाच्दै गरेको, कतै डुल्दै गरेको दृश्यहरू तपाईँहरूले देख्न सक्नुहुन्छ। एकदमै धेरै मान्छेहरू चाहिँ यहाँ आउनु भएको छ। डान्स चाहिँ यतिको कडा चाहिँ हुनु पर्यो है साकेला साथीहरू।
तपाईँहरूले पनि हाम्रो मौलिक परम्परागत पोसाक लाएर आफ्नो नाच नाचिदिनु होला भनेर म तपाईँहरू सबैजनालाई अनुरोध पनि गर्न चाहे यो मेरो भिडियोको माध्यमबाट।
जाँड खाने रे
जाँड लगेर काम
भाइले खानु आँटेको।
दाइ, जम्बुको कसरी छ? 700 रुपियाँ जम्बु सरुवा। एक जम्बु गरिदिनु न त। ल
दाइले चाहिँ यहाँनिर फाइनली एक जम्बो किन्नुभयो। यहाँ नखाने क्या, यहाँ खायो भने चाहिँ मातेर ढलिन्छ अरे, त्यही भएर घरमै गएर खानुहुने अरे। आमामा के हो उता यहाँ
यो फेरि गाउँमा भए त केही हुँदैन थियो, यहाँ चाहिँ अलिक भ्यालु छ है।
चाहिँ अलिक भ्यालु हुन्छ, गाउँमा भए त यो फ्याला फ्यालो केही नै हुँदैन थियो, यहाँ चाहिँ अलिकति महँगो पऱ्यो।
आजको तिनकुनेको साकेला चाहिँ लगभग सकिन लाग्यो अनि हामी पनि अब जाँदैछौँ। आज चाहिँ एकदमै रमाइलो भयो। अहिलेसम्म मेरो भिडियो कसले हेरिदिनु भयो, thank you so much everyone for watching my video. If you like this video please click subscribe.
हजुरले
Live your life, live your dream.
आएको छैन,
तान्नु आइदिउँ।
जानु
साकेलामा आउँदाखेरि चाहिँ एकदमै धेरै आउनुभएको छ संस्कार संस्कृतिलाई माया गरेर, तर साथसाथै संस्कार संस्कृतिलाई जोगाउनको लागि तपाईँ हाम्रो अझ धेरै भूमिका हुन्छ। अनि अहिले पछिल्लो समय चाहिँ प्रायः जसो हाम्रो छोरी चेली दाजुभाइहरूले चाहिँ हाम्रो जे छ पुरानो मौलिक परम्परागत पोसाक त्यो चाहिँ नलाएको देख्न धेरै जसो पाइन्छ, मोडिफाई गरेको। तर त्यस्तो नगरिकन हाम्रो पहिलेको परम्परागत पोसाक जुन छ त्यही लगाइदिनु हुन म पनि एकदमै धेरै तपाईँहरूलाई अनुरोध गर्दछु यो भिडियोको माध्यमबाट। हाम्रो संस्कार हामीले नै बचाउने हो। सो तपाईँ छौँ, हामी छौँ, हाम्रो भाषा संस्कार छ र हामी किराँती भन्ने हाम्रो छुट्टै पहिचान छ। त्यसैले हाम्रो संस्कार संस्कृति हामी सबैले जगेर्ना गरौँ। जय किराँत, जय नेपाल। आजको साकेला जसले अर्गनाइज गर्नुभएको छ उहाँहरूको चाहिँ thank you so much. सधैँभरि हाम्रो संस्कार संस्कृतिलाई यसरी नै तपाईँहरूले जगेर्ना गरिदिनु होला। आउने दिनमा पनि फेरि पनि यो ठाउँमा यस्तै सभ्य र भव्य साकेला राखिदिनु होला। Thank you so much. तल तल संसारैमा तुलसी रूपले धुलो छ ए हो श्यामुना अदुवा लसुन अचेता ढोलेहरू आउलेता सोही ढोले सोही अर्को ढोले गई।
झगडा झगडा दाइ, झगडा भयो यहाँ, झगडा। ओ दाइ, अस्ति क्या यहाँ
यहाँनिर चाहिँ अब सानोतिनो लफडा परेछ काठमाडौँमा। यो लफडाहरू चाहिँ नर्मलै हो साथीहरू, यसरी जथाभावी नकुदाइदिनु हुन हामी हार्दिक अनुरोध पनि गर्दछौँ। यही भिडियोको माध्यमबाट जति पनि मेरो भ्युवर्स हुनुहुन्छ, मेरो भिडियो हेर्दै हुनुहुन्छ, उहाँहरूलाई म यो भन्न चाहन्छु। सरुवा चाहिँ अब लगेर उतै खाने निदो गर्यो। यहाँ साकेलामा खानु अलिक उचित लागेन, त्यही भएर परै लगेर अब खाने निर्णय गर्यो। तर जाँड यार कडा रहेछ भन्ने।